नमस्कार गाइज, हजुरलाई स्वागत छ मेरो च्यानल कपाल यात्रीमा। आज चाहिँ हाम्रो भजन कीर्तन कार्यक्रम साथसाथै भण्डारा पनि। ल हेर्नुहोस्, यो भण्डाराको लागि तयारी गरेछौँ हामीले। यता के के बनायो तपाईँको? खै खिर बनाउने आइटम आज के के बन्छ दाइ?
आइटमहरू छ।
आज के के बन्ने भण्डारामा?
खिर, परवर आलु, टमाटर, बोडी, मिक्स सब्जी, हलुवा।
हलुवा पनि बनाउने।
सन्चो
भक्तजनहरूले यसरी दान पनि गर्नुभएको छ कि प्रसादको लागि है।
यहीँ राख, म हुन्छ हुँदैन दाइ, एउटा ठुलो म आउँदैछु।
ल ल, र हाम्रो दाइले प्रसाद पकाउनको लागि भाँडाहरू निकाल्दै हुनुहुन्छ।
म्याडम चप्पल लाउनु पर्ने रहेछ,
दाइ कतिवटा चाहिन्छ यो?
आउँदैछु म।
ए आउनु, भित्र आउनु, भित्र आउनु।
कराई चाहियो एउटा
पुरी बनाउनको लागि चाहिने। पुरी बनाउनको लागि ठुलो कराई गर्नु, सानो होइन। अनि त्यो चुला,
चुला त निकालिसक्नु दाइले,
चुलावालामा गम गम जान्छ कि, सानोमा त एकदम गाह्रो हुन्छ, ठुलोमा छिटो पनि हुन्छ। यो सबै हाम्रो समाजको भाँडा।
तेल खान्छ कि अरूभन्दा पनि होइन।
सक्नुहुन्छ? ल ल जानु। ल दाइले पूजा गर्दै हुनुहुन्छ। ल यता निकाल्नु दाइ
म लिएर जान्छु कि।
ल ल भगवान् राम्रो होस्।
अलिक।
कहाँ राख्ने? यता राख्ने होला।
हजुर हो, त्यही राखिदिनु। ल ओम गणेशाय नमः।
हामी दुध खाने।
सबभन्दा पहिला हामीले खिर बनाउनेछौँ।
छैन, यताबाट ल्याउन अलिक भ्याएपछि।
हामीलाई भण्डाराको लागि पनि धेरै सहयोग आएको छ। दाइ
गङ्गालक्ष्मी हो क्या नाम चाहिँ नि, यतातिर चाहिँ नि नाम पनि
के के सहयोग आएको छ भनिदिनु त,
गङ्गालक्ष्मी।
सहयोग भनिदिनु।
नमस्कार, यो आज चाहिँ हामीले चाहिँ दुर्गा शिव कृष्ण मन्दिरमा फुलबारी सेवा समाज अनि दुर्गा शिव कृष्ण मन्दिर र चाहिँ नि हाम्रो चाहिँ नि वडा कार्यालयको संयुक्त पहलमा आज चाहिँ नि हाम्रो चाहिँ नि वडामा पानीको चाहिँ नि बर्खा नभएको कारणले गर्दाखेरि र चाहिँ नि मन्दिरमा पनि भजन कीर्तन चाहिँ नि धेरै अब यो शनिबार शनिबार हाम्रो चाहिँ नि शिवको श्रीमती सरू उपाध्यायले चाहिँ नि गरिराखेको छ।
उपाध्याय
र चाहिँ नि आज चाहिँ नि हामीले चाहिँ नि शनिबारको दिनै पारेर चाहिँ नि अनि इन्द्रदेव भगवान्को चाहिँ नि पूजा अर्चना गरेर चाहिँ नि पानी माग्ने र भजन कीर्तन गरेर यसो भण्डारा खेलाउने कार्यक्रम पनि राखेको थियो। र चाहिँ नि त्यसमा चाहिँ नि हामीले चाहिँ नि अब वडा कार्यालयबाट पनि 5000 र फुलबारी समाजले पनि 3000 र चाहिँ नि दुर्गा शिव मन्दिरले पनि 3000 गरेर चाहिँ नि हामीले चाहिँ नि त्यतिमै गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ नि सोच थियो। तर चाहिँ हाम्रो भक्तजनहरू, हाम्रो समाजका चाहिँ सदस्यहरूले मन नमानेर उहाँहरूले चाहिँ नि अनि हामीलाई चाहिँ नि यो के अरे हाम्रो चाहिँ नि डी पदमबहादुर दाईले चाहिँ नि हामीलाई चाहिँ नि हाम्रो यहाँ पकाउनको लागि ग्यासको ऊ भएको थियो र चाहिँ उहाँले चाहिँ नि आधा सिलिन्डर चाहिँ ग्यास चाहिँ उहाँले चाहिँ नि सहयोग गरिदिनु भएछ र चाहिँ नि उहाँलाई चाहिँ नि हामीले चाहिँ नि धन्यवाद पनि दिनुपर्छ।
दिइराख्नु भएको छ। र कसैले आँटा, कसैले के
त्यस्तै गरेर चाहिँ नि रोशनी गुरुङले चाहिँ नि 5 किलो आँटा र चाहिँ नि हाम्रो चाहिँ नि के अरे खुमा कान्छीले चाहिँ नि 5 किलो आँटा, अन्जिल छोराले चाहिँ नि 5 किलो आँटा, सन्तोषी गुरुङले चाहिँ नि 10 किलो दुध र चाहिँ नि गङ्गालक्ष्मी गुरुङले आफ्नो छोरा स्वर्गीय सुरेश गुरुङको स्मृतिमा चाहिँ नि 5 किलो आँटा, 1 लिटर तेल र चाहिँ नि 3 लिटर दुध चाहिँ नि सहयोग गरेको छ।
नभनेर नाम भन्छ।
त्यसकारण त्यस सबै भक्तजनहरूलाई पनि अब हाम्रो चाहिँ नि तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै भक्तजनलाई हस् त धन्यवाद, सबैले सहयोग गर्नुभएको छ हामीलाई।
ए आलु पनि छ नि होइन?
अब आँटा गुन्ने तयार गर्ने सी सन्तोषी,
मिक्स सब्जी, मिक्स सब्जी।
धेरै कुर्ती नल्याइ यता बस्छ कि।
अब आँटाको तयार गर्नुपर्छ। आँटा गुन्ने, आँटा गुन्ने। ल हाम्रो दिदीबहिनीले पुरीको लागि आटा मुछ्दै
चाल्दै पनि भन्नु है, मुछ्दै मात्रै होइन, चाल्दै पनि भन्नु।
त्यो चाहिँ अहिले बाँड्ने। ए कोइला फेरि हेर्न, मुछ्दै पनि होइन चाल्दै पनि भन्ने रे, देखाउने यता पनि।
मुछ्दै मात्रै अरे, चाल्दै मात्रै, चाल्नु चाहिँ छैन।
ऊ फेरि कोही बसिरहेको छ भन्ने, कोही यता बसिरहेको छ भन्ने।
के साह्रो हौ।
सजिलो हुन्छ नि है सबैलाई।
टालो लिएर आउँछ बबिता, टालो लिएर आउँछ टालो।
हजुर प्रसाद बनाउनेहरूलाई धेरै गरम भयो कि है माइली दिदी?
भयो भाइ, एकदम गर्मी, पानी आएर राम्रोसित पानी नै आएन।
त्यही भएर अब यो त्यही भएर अब
अब बल्ल पर्छ हामीले पूजा गरेपछि।
दहीको सर्बत बनाएर दिने हो कि
दही यस्तो राम्रो, अब यो सर्बत चिसो चिसो खुलाइदिउँ सबैलाई।
हामीलाई यस्तो गर्दा झन् पकाउने मान्छेलाई कति गर्मी भयो होला है यिनीहरूलाई।
पुगेन भने मैले के गर्नु त?
पहिला यिनीहरूलाई दाइहरूलाई देऊ है, किनकि यस्तो गर्मी छ, पहिला दाइलाई देऊ। ल
बोडी पनि गरेँ, सबै चिज गरिसक्यो।
ल
थाहा
त्यो मिना आयो नि त। ल मिना, तैँले गिलास चाहिँ म पानी दाइलाई ज्ञानु गिलास समात ल हिँड उता।
दाइलाई लाग्देऊ न। भयो दाइ? ऊ
ए बबितालाई खुलाइदिनु, खान्न रे खान्न रे।
हो के अरे, अब बजेटले पुगेन भने हामीले
होइन पोखिदियो नि, खाऊ न।
अरूलाई त्यो पहिला हाम्रो भन्दा पनि काम गर्ने होला, यता उता उता।
दिएछु दिएछु। यति हो हुन्छ। दाइ पिउने
पानी नपाएर ऊ यहाँ गएछ।
सेतो पानी।
आज खाने भयो भन्नु है सर्बत। सबै भक्तजन आइसक्नु भयो भजनको लागि।
घुंघरू की आवाज सुन भोले चले आते हैं, देख के वो गणपति को मन में ही मुस्काते हैं, देख के वो गणपति को ही मुस्काते हैं, मन में वो मुस्काते हैं। मेरे गणपति को बुलाया करो, छम छम नाच के दिखाया करो, गणपति को बुलाया करो, छम छम नाच के दिखाया करो, गणपति मेरे घर आया करो, छम छम नाच के दिखाया करो। घुंघरू की आवाज सुन आया करो, छम छम नाच के दिखाया करो, गणपति मेरे घर आया करो, छम छम नाच के। सुना है तेरे अदालत में कभी कोई वकील नहीं होता, सुना है तेरे अदालत में कोई कभी वकील नहीं होता, जो तेरे चौखट पे आके रो दे वो कभी जलील नहीं होता। बोलिए शिव शंकर भगवान को। अब आइए भजन सुनते हैं। एक भक्त भगवान से कहता है, क्या कहता है? सांस टूटे तू न रूठे, बस यही विनती करें। सांस टूटे तू न रूठे, बस यही विनती करें। सांस टूटे तू देखेछौँ नि, यो चाहिँ नि यहाँको महिलाले सिक्नु पर्यो के। यहाँ शनिबार शनिबार भजन आउँछ, तर चारजना मात्रै हुन्छ, खालि बिचरा तबले बजाएर कोही आउनेवाला छैन, कसैको घरमा फुर्सद छैन, होइन? त्यो चाहिँ नि तपाईँहरूले यहाँहरूबाट सिक्नुहोस् भन्दै। र श्री प्रसाद गुरुङ ज्यूबाट कति 1100 सहयोग प्राप्त हुन आएको छ। माता रानीले उहाँलाई आशीर्वाद प्रदान गर्नु है।
यो साउन्ड सिस्टम चाहिँ सिधा साउन्डले हामीलाई चाहिँ नि।
यो सिद्धार्थ साउन्ड ठ्याक्क चाहिँ नि हाम्रो के अरे के फ्रान्स के क्रसर उद्योग छ नि हनुमान मन्दिर अगाडि, त्यसैको छेउमा छ सिद्धार्थ साउन्डबाट हामीलाई निःशुल्क हामीलाई यो साउन्ड उपलब्ध गराइदिएकोमा उहाँको परिवारलाई पनि धेरै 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 धन्यवाद। शिव मान्दै मान्दैन कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन। फुलको माला शिव लाउँदै लाउँदैन, फुलको माला शिव लाउँदै लाउँदैन, फुलको माला शिव लाउँदै लाउँदैन, माला शिव लाउँदै लाउँदैन, सर्पको माला मैले कहाँबाट शिव मान्दै मान्दैन, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दै मान्दैन, शिव मान्दै मान्दैन, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन। बिल्डिङ र महलमा शिव बस्दै बस्दैन, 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 कैलाश पर्वत मैले कहाँबाट शिव मान्दै मान्दैन, कैलाश पर्वत मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन, कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन, शिव मान्दै मान्दैन। एक बार बोलो भोले भण्डारी की, एक बार बोलो श्री कैलाशपति महादेव की, हर हर महादेव। धन्यवाद।
पुरी हाल्नु होइन, पुरीकै एउटा निकालेर हाल्नु होइन दाइ, त्यही हिसाबले बनाएको छ कि यिनीहरूले। जहाँ अट्छ त्यहाँ राख्नु न।
जय भोलेनाथ की जय। पानी बर्साइदिनु
जय भोलेनाथ, बर्सात गरिदिनुहोस्। यो पानीले चाहिँ पूजा गरेको यो पानी हो। अध्यक्षज्यूहरू सबैजनालाई यो पानीले नुहाइदिने हो।
फुलबारी सेवा समाजका अध्यक्ष मेरा आदरणीय काका हुकुमराज गुरुङको कलकमरबाट 500 रुपियाँबाट तपाईँलाई चाहिँ यहाँ आज यस मन्दिरको प्राङ्गणमा सम्मानित गरिएको छ। रकम थोरै भए पनि त्यो मैले गाएको भजन कृष्ण र सुदामा भन्दा ठुलो दोस्ती यो संसारमा कसैले गर्न पनि सकेन, देख्न पनि पाइएन र कसैले देखाउन पनि सकिँदैन। उहाँले माया स्वरूप तपाईँलाई सम्मान गर्नुभएको छ। कृपया जोरदार तालीबाट चाहिँ रिङ्कु यादवको माताजीको तर्फबाट पनि सम्मान गरिएको छ भने सुजल यादव है मेरा सुपुत्र हुन्, बडा माया गर्छन् यिनले मलाई, उहाँले पनि 100 रुपियाँ दिनुभएको छ तपाईँहरूको कलाकारितामा। कृपया सबैले समग्र रूपमा ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्छौँ। र हामी एयरपोर्टवासी, वार्ड नम्बर 4 वासी यहाँहरूको सधैँ यस मन्दिरमा उपस्थितिको लागि पनि हामी हमेसा आशावादी छौँ कि फुलवारी सेवा समाज र मन्दिर समाजले तपाईँहरूलाई जति बेला यहाँ भजनको लागि निम्त्याउँछ, तपाईँहरूको टोली आज 4जना हुनुहुन्छ, भोलि 40 जना भएर आउनुहुन्छ भन्ने हामी आशा पनि लिएका छौँ। बोलिए शङ्कर भगवान की। जब बरसी झमाझम पानी, जब बरसी झमा,
झम पानी,
जब बरसी झमाझम पानी,
जब बरसी झमाझम पानी,
होके तैयार दुनु
परानी होके तैयार दोनों परानी,
जब बरसी झमाझम
पानी बरसी झमाझम पानी, तैयार दोनों परानी, होके तैयार दोनों परानी,
होके तैयार छोड़ के सगरी काम चले के सावन में,
छोड़ के सगरी साथ लेके सावन में,
छोड़ के सगरी काम चले के
सावन में, छोड़ के सगरो साथ लेके सावन में,
गोरिया बाबा धाम चले के
सावन में, गोरिया बाबा धाम चले के सावन में,
के जाला
कहीं काले कहे काला,
खाली कहे लगाले,
खाली कहे लगाले काला,
भोले के लेके नाम चले के सावन में,
लेके साथ लेके सावन में,
भोले के लेके नाम चले के सावन में,
पानी पक्कै पर्छ है अब।
मेन त खतम भयो क्या।
ल भगवान समाजको रक्षा गर्नु।
ल ल प्रसाद खाऊ। चाहिन्छ भने थप्नु है। खाऊ बाबु खाऊ।
सुन्नु, म भागेको भागेछु।
हाम्रो अध्यक्ष पनि भिज्नु भएको छ मन्दिरकै, हामीले यसरी नुहाइदिएको।
भोला बाउ के चल के,
उता उता ए दाइ उतै उता हो बरु उता हो।
भोला बाउ के चल के, भोला बाउ के नारी के पानी फेकल जाई भनेको।
यी सबैजना भिज्नु भएको छ।
नालामा पातलो पातलो नाला हुन्छ नि, त्यो नारी के पानी भोला बाउ के ऊपर फेकल जाई भनेको थियो क्या मेरो टोलमा।
मलाई बबिताले बिगारिदियो।
म भागेको भागेछु। मोसुको आमाले यत्रो ठुलो षड्यन्त्र गरेको थियो। मेरै जुन महिलाहरू यहाँ आएको थियो नि, सबलाई बटोरेर जवाईको रक्षा गर्ने रे, कालै पिलो दिने, पैसा मोसुको आमाले मन्दिरको
गौतम, ए गौतम खप्नु है त्यहाँ। आज त धेरै रमाइलो भयो है, नाच्यो गाइयो कीर्तन पनि गर्यो, भजन कीर्तन प्रसाद, धेरै रमाइलो हुन्छ।
पछि त धेरै रमाइलो हुन्छ के।
गाइज आज त धेरै एकदमै धेरै सोचेको भन्दा नै धेरै रमाइलो भयो। अब म पनि अब प्रसाद खान्छु, नुहाएर हेर्नु लछम्म भएको छु भिजेर पुरै। ल जो जो मेरो च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। आजको भ्लग मेरो यति नै, अब हामी नेक्स्ट भ्लगमा भेटौँ। Okay bye bye.